Guys, welcome back to my YouTube channel. It's me Janki Basnet. I hope you are all fine. I'm also fine, guys. मैले चाहिँ पहिल्यैदेखि भ्लग बना भनिरहेको थिएँ, अन्त मिलिरहेको थिएन, केही मिलेको थिएन, केही मिलेको थिएन। मेलामा यहाँ पसल राखेको पनि एक महिना बेसी भइसक्यो। अनि यहाँ हाम्रो सोल्टिनी मैसाब हुनुहुन्छ।
हेलो।
अनि यहाँ हुन्छ मेरो प्यारी बहिनी, मेरो ज्यान्सु चाहिँ उता छ। अनि हामीले यहाँ कहाँ लिएको भन्दाखेरि पहिला बाहिर थियो, मेला बाहिर थियो भने अहिले मेलाभित्र लिएको पनि 2 हप्ता जति भइसक्यो। अनि भ्लग बनाउँदाखेरि चाहिँ खै के नमिले, अस्ति बर्थडे पनि बनाउँछु भनेको थिएँ, बिजी पनि त्यति त हुँदैन र पनि खै यो चाहिँ मैले थाहा पाएन के नमिले भनेर। अनि यहाँ चाहिँ नयाँ नयाँ कुराहरू के बनाएछ भन्दाखेरि जस्तै 28 गते है, फागुनको 28 गतेदेखि वैशाखको 22 गतेसम्म, वैशाख होइन चैतको 22 गतेसम्म मेला थियो। त्यो चाहिँ एग्रिमेन्ट सकिएर अहिले फेरि 28 गतेदेखि ओपनिङ भयो। तपाईँहरू आउन सक्नुहुन्छ यो मेलामा। 1 गते कन्सर्ट छ, पौल शाह पनि आउँदैछ। यस्तो बवाल हुनेवाला छ थाहा छ, किनभने चाहिँ आज भर्खर निम्जिसक्यो नि भाउ सोल्टिन, त्यो हिजो निम्ज्यो। अनि अलिअलि के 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 अलिअलि बनाउँदैछ, सायद आजदेखि सुरुवात हुन्छ होला, सरी। अनि के सुरुवात हुन्छ होला भन्दाखेरि चाहिँ मौतको कुवा म तपाईँलाई देखाउँछु यसको बारेमा पनि। छ हाम्रो होटेल
चुन्नुमुन्नु चाट सेन्टर। अनि यसो मेला आइसकेपछि हाम्रो पसलमा चाहिँ भिजिट गर्नु ल। चुन्नुमुन्नु चाट सेन्टरको नाम उता छ, ट्याक्क हेर्ने हामी।
बोर्ड चाहिँ छ। अनि यो चाहिँ स्टेज भइहाल्यो, स्टेजमा यहाँको कस्टमरहरू हुन्छ। यहाँ चाहिँ हाम्रो बोर्ड हो, यो चाहिँ चुन्नुमुन्नु चाट सेन्टर हो। साथीहरू यसो भिजिट गर्नु होला आएपछि यहाँ के के बन्छ भनेपछि के के बन्छ Jaya?
Okay guys, welcome to our Chunnu Munu पसल। ओहो, तपाईँले नछुटाएर आउने पसल भनेको यही हो। हामी 3 महिने सेम क्याप देख्नुहुन्छ होला।
मास्क त खोलेर बोला यार,
मास्क खोल्दैन।
के के बन्छ ल भनिदेऊ नि त।
यहाँ चाउमिन पाइन्छ,
भोला पाउँछ, भोला मेगाश्री
होला मेगाश्री चाउमिन।
चुरोट पनि पाउँछ, खुकुरी पाउँछ, चौतारी पनि पाउँछ कोही बेला।
चुरोट नि पाउँछ नि।
विशेष गरी खुकुरी पाउँछ।
ओके ल भन, विशेष गरी पाउने चिजहरू भन न खाजामा।
खाजामा चाहिँ चाउमिन पाउँछ, अन्डा चाउमिन पाउँछ, अनि पुरी तरकारी पनि पाउँछ।
स्पेसली चाहिँ चटपटे र पानीपुरी यहाँको फेमस, एकदमै मिठो हुन्छ किनकि होममेड हो पानीपुरी पनि।
चटपटे पानीपुरी त यो त बेसी कुरा हो हाम्रो लागि।
अनि हेर्नु यहाँ सब रेडी हुँदैछ। अनि खाना नि बनाउँछौँ हामीले अर्डरमा। सो दाल हो अनि चिकनभित्र छ। अनि आज भेज खाना खानेलाई भेज खाना पनि छ। यो दाईहरूलाई मात्रै हो कि व्यापारीहरूलाई मात्रै हो।
बस्ने झिलो।
अनि यहाँ चाहिँ यस्तो मेलाको छ त्यो देख्न सक्नुहुन्छ, तर राम्रोसँग हेर्दाखेरि चाहिँ राम्रै छ ल। यहाँ बस्ने ठाउँ सानो सानो हो। अनि खाना खाने दाई हुन्छ ऊ यहाँ चाहिँ, सरी खाना झापाल दाई हुन्छ यहाँ चाहिँ गाइज। अनि एक महिना भयो यहाँहरू यहाँ बसेको, यहाँहरूले हाम्रोमा खाना खानुहुन्छ। अरू पनि हुनुहुन्थ्यो तर जानु भइसक्यो, सुरेश दाईहरू। अब म तपाईँहरूलाई देखाउँछु यहाँको स्पेसली के के बन्दैछ। बन्दैछ मौतको कुवा, त्यसको लागि गाडीहरू छ। यो चाहिँ मौतको कुवा यस्तो ठुलो बनेको छ। अनि यहाँबाट दुईवटा गेट राखेको छ, मतलब दुईवटा भड्याङ राखेको छ माथि जानलाई, एउटा उताको हो एउटा यताको हो। अनि यहाँबाट म जान्छु, तपाईँहरूलाई देखाउँछु ल। यहाँ स्टप हुन्छ। यो चाहिँ म यतिकै चढेर आज स्टार्ट गर्दैछु। यहाँ हामी आयौँ, फाइनली माथि आयौँ म। यहाँबाट हेर्न सकिन्छ, अलि तल जानु पऱ्यो। अनि यहाँबाट तलतिर चाहिँ यहाँ कार हुन्छ सायद, यसको लागि कतै व्यवस्थापन पनि गरेको छ। तल ढोकाहरू छ, यहाँ चाहिँ कार छिर्नलाई हो। यस्तो वाउ बनाए, यस्तो वाउ बनाए नि। यो चाहिँ मेरो मम्मीलाई एकदमै हेर्ने रहर थियो, अस्ति पनि यही हेर्ने रहर ल्याउनु भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ यो। अनि यो चाहिँ मजाले बस्न सकिन्छ, जस्तै म बसेर देखाउँछु। मैले बच्चामा हेरेको थिएँ, अनि बच्चामा चाहिँ मलाई यस्तो राम्रो लाग्थ्यो नि यो। अनि पहिला पनि मलाई हेर्न मन लागेको थियो, अनि वाउ लागेर म एकचोटि यो हेर्नलाई पनि जान्छु भनेको थिएँ, तर बनाएको थिएन। बच्चादेखि अहिलेसम्म देखाएको थिएन मैले। अहिले चाहिँ म दुई तिनचोटि यहीँ आउनेवाला छु। प्लस मेरो मम्मीलाई एकदम मनपर्छ, सो मैले उहाँलाई पनि लिएर आउनेवाला छु। अनि हेर्नु न यहाँ यस्तो सिस्टम छ क्या, कस्तो देखा म हेर्न सक्नुहुन्छ। यो यहाँ यसरी बसेर खुट्टा तल राखेर यसरी मजाले पनि हेर्न सकिँदो रहेछ आरामले। वाउ, देख्नुभयो नि कतिसम्मको व्यवस्थापन बनाएको छन्, यस्तो राम्रो बनाएको। मलाई त एकदम मन पऱ्यो साथीहरू, यस्तो मन पऱ्यो। म चाहिँ यहाँ भनिसकेँ नि म हेर्न आउँछु त, तपाईँहरू नि हेरेर आउनु, एकचोटि हेर्न चाहिँ आउनु होला, किनकि यस्तो कुल बनाउँछ नि। यस्तो महोत्सवहरू म पोहोर आएको थिएँ, भर्खर काठमाडौँबाट झरेको थिएँ, त्यो बेलामा भर्खर भर्खर आएको थिएँ नि त। अनि त्यो बेला मलाई के हेर्नु मन लाग्थ्यो भन्दाखेरि यो मौतको कुरा चाहिँ एकदम हेर्नु मन लाग्थ्यो, किन भनेपछि चाहिँ यस्तो टेन्सन थियो क्या। अनि त्यति बेला भर्खर भर्खर तातो तातो टेन्सन थियो, अनि यो हेरेपछि फिल चाहिँ यस्तो कुल हुन्छ होला भनेको थिएँ, तर त्यो बेला पाएन। अहिले फाइनली बनिसकेको रहेछ। अनि यहाँ मेरो सानो सानीलाई देख्नुहुन्छ, त्यही छ तल। नल्याउनु दाइ, नल्याउनुहोस्, चलेको पनि छैन, डर लाग्दछ। यो बच्चाहरूलाई चाहिँ ल्याउनु हुँदैन।
सानो हिँड्नु पर्दैन, हेर्नु सक्नुहुन्छ। यो झोलुङ्गेमा चाहिँ मेरो छोरो 24 घन्टा यहीँ हुन्छ बिहानदेखि साँझसम्म, किनभने चाहिँ यहाँ हेरिदिनुहुन्छ नि त यहाँको मान्छेहरूले। अनि त्यो यिनीहरू त नर्मलै हो, जुन पनि गेमहरूमा जुन पनि मेलामा चाहिँ लगिएको गेमहरू हो यिनीहरू चाहिँ। अनि यहाँ चाहिँ अहिले नयाँ कुरा के छ फोटो खिच्नलाई जुन कहीँ पनि थिएन, यहाँ चाहिँ फर्स्टचोटि बनाएको। के रहेछ त नयाँ नौलो हेर्न जाने भने कि नयाँ नौलो त अनि होइन, पुरानो पुरानो त कसले हेर्न मन गर्छ त। ए त्यहाँ पनि गइसकेको थिएँ, त्यो पनि खेलिसकेको थिएँ, यो पनि हेरिसकेको थिएँ भन्ने हुन्छ। अनि त्यसैले म सरप्राइजिङमा चाहिँ के देखाउँछु भनेपछि आइफिल टावर देख्न सक्नुहुन्छ। यति दामी छ नि, नजिकबाट हेर्न जान्न म होस्, यतिबाट छ। यसरी म तपाईँलाई यसको टुप्पासम्म देखाउँछु। यो हो, त्यो माथि चाहिँ लाइट बल्छ बेलुकामा, यस्तो राम्रो देख्छ। अझ विशेष गरी यसमा के हुनुपर्थ्यो भन्दाखेरि नि झिलिमिली झिलिमिली बल्ने बत्ती चाहिँ राखेको हुनुपर्थ्यो, अझ बेटर देखिन्थ्यो। तर पनि केही छैन, यसमा पनि माथि एउटा लाइट राखेर पनि राम्रो देखिएको छ। जुन राम्रो हुनुपर्ने, सुनमा सुगन्ध हुनुपर्ने चिज चाहिँ अझै राखेको छैन, सायद राख्छ होला, हामीलाई भन्दा बेसी उनीहरूलाई थाहा हुन्छ नि त। सो अनि यिनीहरू चाहिँ झिलिमिली बत्ती हो। यहाँ चाहिँ पुरै उज्यालो हुन्छ बेलुकातिर, नाइट भ्यू अझ वाउ देखिन्छ। नाइट भ्यू हेर्नलाई चाहिँ वैशाखको 1 गते आउनु होला साथीहरू, किनकि त्यति बेलामा प्रोग्राम छ, कन्सर्ट छ। सो गाइज जसरी भए पनि आउनुहोस् एकचोटि खोराईको मेला हेर्न चाहिँ। यो जलपरी हेर्नको लागि चाहिँ कस्तो थियो भन्दाखेरि पहिला यहाँबाट एउटा छिर्ने ठाउँ थियो, अनि यतिबाट बाटो थियो, यहाँबाट उता पुरै ओपन थियो। अहिले यहाँ पुरै क्लोज गरिएको छ, किनभने जसरी पनि आउँदाखेरि चाहिँ जलपरी हेरेर जानु भनेर एउटा त्यो पनि होला। यहाँ गार्ड हुनुहुन्छ, हेलो, ए सेक्युरिटी हुनुहुन्छ, सरी सरी। ए अनि अहिले चाहिँ यहाँबाट यसरी बनाइदिएको छ, देख्नुभयो नि, कस्तो वाउ छ नि साथी हेर्नु। पहिलाको बोर्ड पनि खासै राम्रो थिएन। हेलो, अनि अहिलेको चाहिँ राम्रो छ। हस्, हेर्नु न यस्तो दामी छ नि, यस्तो दामी छ नि। अहिले त जसरी पनि हेर्न चाहिँ आउनु होला भन्छु म चाहिँ। अहिले त बाहिरबाट देख्दा मलाई पनि जाम जाम जस्तो लाग्यो, अस्ति त्यस्तो त मलाई लागेको थिएन। बोर्डै पुरै यस्तो चेन्ज गरेको छ, यति लगानी लगाएको छ यसमा। साथीहरू प्लिज जम्मा 100 रुपिस मात्र यसको टिकट हो, जसरी पनि हेरिदिन आउनु होला। सबैले लगानी गरेको छ, सबैले केही हुन्छ कि भनेर तपाईँहरूलाई पनि इन्जोय हो नि त, यहाँ आउनु होला नि जसरी भए पनि। हेर्नुहोस् यो पुरै फोटो खिच्नलाई भने आउनु पऱ्यो क्या, भिडियो बनाउनुलाई पनि। वाउ, यस्तो दामी बनाएर छ। यहाँ चाहिँ सायद थाहा भएन के हो, म त फर्स्ट टाइम आइरहेको छु। यस्तो राम्रो बनाएको छ। यो चाहिँ जलपरी खेल्ने ठाउँ हो। अब यिनीहरूलाई पनि कति गाह्रो हुन्छ तपाईँहरूलाई थाहा छ। यत्रो छ यहाँ मान्छे त योमा सम्भवै छैन नि तैरिन सक्ने। यसको त हामी यो कति फिटको होला, 6-7 फिटको त पक्कै होला छ। अनि यसमा तैरिनको लागि पनि मान्छेलाई पुरै स्विमिङ आउनु पर्यो, बिहानदेखि बेलुकासम्म यस्तो चिसोमा खेल्नु पर्यो, स्विमिङ गर्नु पर्यो, कम त हार्डवर्क गर्नुपर्छ त। त्यसैले भए पनि जसरी हेर्न आउनु होला। अनि हेर्न सक्नुहुन्छ यो हो जलपरीको भित्र ठाउँ। यहाँबाट निस्किने गेट हो, प्रवेश गर्न पनि मिल्यो, निस्किन पनि मिल्यो। तर भित्र मात्रै कत्रो ठुलो ग्राउन्ड रहेछ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यहाँबाट देखाउन चाहन्छु। यो भयो, हेर्न सक्नुहुन्छ। मान्छे त यहाँ जति पनि उठ्छ साथीहरू, जति पनि अट्छ। वाह, मलाई चाहिँ लास्टै मन पर्यो, तपाईँहरूलाई पनि सायद मनपर्छ होला, एकचोटि आउनु पर्यो है। हेर्नु न माथि पनि कसरी सजाएको छ, वाह। अनि अर्को कुरा त भन्नै बिर्सेछु कि, विशेष गरी साथीहरू नि जलपरी मात्र होइन, अस्तिदेखि चाहिँ जलपरा पनि राखिएको छ, केटा पनि छ है यहाँ चाहिँ। साँच्चीकै भनेको त मैले विश्वास गरेको, ए भनेको विश्वास नगर्नु भएको होला। यहाँ चाहिँ जलपरी मात्रै राखिन्थ्यो पहिला भने, अहिले चाहिँ जलपरा पनि राखिएको छ। एकचोटि त जसरी भयो भने हेर्न चाहिँ आउनै पर्ने भयो है साथीहरू। साथीहरू यति नै हो, अब देख्नु भइसक्यो बाहिरको बोर्डहरू। अब मैले देखाउनु पर्ने के देखाउनु पर्ने त स्पेसली अहिले नयाँ नयाँ थपेको सामान चाहिँ यति नै हो। अब पुरानो त छँदैछ नि, यसमा चाहिँ नयाँ त्यहाँ एउटा गेम खेल्ने ठाउँ पनि छ है। यहाँ गेम खेल्ने ठाउँमा चाहिँ तपाईँहरूले गेममा त हारि नै हाल्छ थाहा छ, किनकि यसमा लक भन्ने कुरा धेरै कम हुन्छ भन्दा नि मान्छेलाई अलिक ट्रिक लगाएर बनाउँछ। अनि यहाँ चाहिँ आइसक्रिम पसल हो, चिसो भयो भने आइसक्रिम खानु होला, हाम्रोमा तातो तातो पाउँछ, चिया सिया यस्तो मिठो चिया भन्छ, आउनु होला चिया पिउन। अनि अझ थुप्रो छ, देख्न सक्नुहुन्छ। अनि यो कन्सर्ट हो गाइज, यो कन्सर्टहरू हेर्नु न क्या दामी छ। अस्ति हामी डान्स गरेको कन्सर्टमा, ए के कन्सर्ट भन्छु, स्टेज हो यो, सरी स्टेज हो, स्टेज हो त्यो चाहिँ।
यहाँ मान्छेहरू यतासम्म अटाउँछ। स्टेजमा हाम्रो डान्स प्रोग्राम पनि भएको थियो अस्ति। मैले सिङ्गल गरेको थिएँ भने बहिनीले पनि सिङ्गल डान्स गरेको थियो। यदि हामीलाई डान्स सिक्ने फुर्सदै हुँदैन, हामीले जति आउँथ्यो त्यति देखायो हो। अब यदि डान्स सिक्ने अफर अथवा टाइम पायो भने चाहिँ, अनि देखाउने अफर पायो भने चाहिँ एक दिन चाहिँ हामी दुई पनि सिकेर डान्स गरौँला भन्ने हाम्रो धारणा हो साथीहरू। यति नै। के कस्तो लाग्यो मेरो भ्लग कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मलाई तपाईँहरू धेरै पछि बनाएको छु नि त, त्यसैले पनि तपाईँहरूको माया, साथ, सपोर्ट, उत्साह, हौसलाको आवश्यक छ साथीहरू। हेर त रोएर आँसुको धारा पुरै तलसम्म। के चाहियो? चाउचाउ? फ्रुटी? फ्रुटी खानु हुँदैन बिहान बिहान, अघि भर्खर मामा खाएन। हेर रोएर आँसुको धाराबाट यहाँ तलसम्म थोपा थोपा झरेछ। चाउचाउ खाने होइन कि एप्पल खाने अहिले? ओरेन्ज खाने, अङ्गुर खाने नि, अङ्गुर, ग्रेप्स। यहाँ हुनुहुन्छ हाम्रो लाउरे छोरी, ए लाउरे ट्रेनिङ छोडी छोडी, इन्डियन लाउरे छोडी छोडिकन के अरे यो सेक्युरिटीमा लाग्नु भएको छ। देख्दै डर लाग्ने जस्तो हुनुहुन्छ। मलाई सुरु सुरुमा त बोल्न नि डर लाग्थ्यो यहाँसँग, अहिले बल्ल बानी परेको छु म चाहिँ। हजुर, प्रचार प्रसार होला दाई, विनोद दाई हुन्छ।
All-rounder. This is all-rounder Mr. Lama Binod from Kathmandu, Dang.
अनि
It's been long time. It's been long time. 1 month. होइन पुरै।
अनि
मेरो बहिनी चाहिँ टक्क लगाएर अब तपाईँको आउनेवाला गीतको बारेमा चाहिँ सर्लक्क लगाएर एउटा सुनाइदिनु न भनिरहनु भएको छ। के हो, सुनाइदिउँ?
सुनाइदिनु दाई।
ओके। अलिकति सेलो पप स्टाइलको छ होइन, टक्क ब्यान्ड स्टाइलको, छोटो मिठो।
खाइसक्यो।
कहाँ सुनाउनु मिल्छ र, यति हो।
गाइस, दाईको नयाँ गीत आउँदैछ, हेरिदिनु होला सबैजनाले। एकदम सुरुमा त नर्मल नर्मल जस्तो लागेको थियो गीत चाहिँ गाउनु जस्तो, तर यस्तो खतरा खतरा गीत गाउनु हुँदो रहेछ। पप गाना त वा हो कि फेरि।
वा, भाइरल हुने भयो यार। म त कसम, तपाईँको कुन पोस्टबाट त कुन लिङ्कबाट पोस्ट गर्दै हुनुहुन्छ यसो भनिदिनु होला, सेयर पनि गरिदिन्छ हामी, कमेन्ट्स पनि गरिदिनु होला होइन। हामीले गर्न सक्यौँ भने त्यति नै हो, त्यति नै हो।
त्यति नै हो। आमा खतरा ल।
यिनी भाइ चाहिँ साउन्ड सिस्टमका भाइ हुन्। हेरेर हाँस्छन्, भिडियो बनाउँछु भनेको झन् लुक्दो रहेछन्। जे होस् देख्दाखेरि फुच्चे फुच्चे भए पनि साउन्ड सिस्टम चाहिँ बवाल गर्दो रहेछन्। एउटा अर्को पनि छन्।
बिदा भएको त कति माहौल त हेर्नु त, बन्द हुँदा त है सुनसान देखिने के, तर भोलि त लाग्छ होला हौ। दाइ जान लाग्नु, भोलि त 8-9 बजीसम्म लाग्छ होला। ल दाइहरू जान लाग्नुभयो। यहाँ चाहिँ निःशुल्क, ए यहाँ होइन, उ त्यहाँ यहाँ चाहिँ निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ, चेक जाँच गर्न सकिन्छ साथीहरू। अब हामी चाहिँ लाग्यौँ खाना बनाउन। ए राति भइसक्यो नि त, अब चाहिँ खाना बनाउनु पर्छ। खाना बनाएर खुवाएर अनि घर जाने हो। अरू त सबै बन्द हुन लाग्यो बिस्तारै बिस्तारै। साथीहरू, मैले चाहिँ 28 गते ओपनिङ भनेको थिएँ, तर होइन रहेछ, भोलि नयाँ वर्षको उपलक्ष्यमा चाहिँ ओपनिङ गरिँदैछ। सो गाइज, भोलि चाहिँ चाँडै चाँडै आउनु होला। भोलि 12-1 बजीबाटै ए 12, 11-12 बजी माहौल चर्किन्छ होला सायद। सो सबैजना आउनु होला।
आजको दिन त रामपुर घुमेरै सक्यो यार।
भूत हो?
आम्मामा।
ओ यो भूत हो, भूत होइन नि बाबा यो। तिमी कहाँ गएको थियौ अघि? हेर त कपडा कसो बनाउनु। गाइज, अब चाहिँ हाम्रो काम सक्यो। यति बेलामा 9 बजेर कति मिनट, 48 मिनट गएको थियो। यहाँ चाहिँ ग्यार दाई हुनुहुन्छ। अनि तपाईँहरूलाई म देखाउँछु के बाहिरको सिन हो। अनि बाहिरबाट प्रवेश गरिसकेपछि पहिला उताबाट थियो भने अहिले यताबाट रहेछ। ए नक्कली मैसाबाट फेरि आँखा तरिया छन्, मलाई कहाँमा ल्याउँछन् भनेर। अनि यहाँबाट गएर यहाँको नयाँ सिस्टम चाहिँ अब पहिला छुट्टै थियो, अहिले चाहिँ खतरा बनाएको छ क्या। अनि यो आइफिल टावरको तलबाट छिरेर जाने, अनि स्टल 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 हुँदै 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 अब यहीँतिर हो, तर पनि यताबाट प्रवेश गर्न पाइँदैन। स्टल स्टल प्रवेश के घुमेर अनि जलपरी हुँदै अनि बल्ल स्टेजसम्म पुगिँदो रहेछ साथीहरू। देख्न सक्नुहुन्छ यहाँको भ्यू। यहाँ चाहिँ जसरी भयो भने यहाँ के भन्न आउँछन्। हेर्नु न, यहाँ यता नजिक छ, कस्तो दामी देखायो रातिमा त ने, कस्तो दामी देखायो। सबभन्दा महत्त्वको कुरा चाहिँ मलाई हेर्न मन छ। ल दाइ, good night, good night.
Good night, भोलि साल वर्ष हो नि।
हजुर हजुर, भोलि त बबाल ओपनिङ नै भोलि हो साथीहरू। म त झुक्केर 28 गते भने यसको लागि क्षमा चाहन्छु।
एडभान्समा जाने ह्याप्पी न्यु
ह्याप्पी न्यु इयर दाइ, ह्याप्पी न्यु इयर।
चाहिँ बवाल दामी रहेछ, बवाल दामी भइरहेको छ।
रमाइलो पनि बगरो भइरहेछ है गाइस।
अनि भोलि अनि मैले चाहिँ तपाईँहरूलाई अर्को कति गते भनेपछि 28 गते ओपनिङ भइसक्यो भनेको थिएँ, तर होइन रहेछ, भोलि 1 गतेतिर चाहिँ ओपनिङ रहेछ।
म झिङ्गी जस्तो देखेँ। क्या छोरा त क्या
तपाईँहरू रातिमा जानु कि नाइट भ्यू गर्नु न गाए, यस्तो दामी दामी छ। हेर्नुहोस् सिन, यो पछाडिको सिन हो। अब त लाइट गइसक्यो, अब यति नै गर्छु। गाइस यहाँ रुम सोल्टिनीको रुम घरमा आएर पनि यहाँ भर्खर नुहाइधुवाइ, ए नुहाइधुवाइ होइन, मुखसुख चाहिँ भर्खर धोइरहेको छ। चिल्लो लगाउन गाइस यार कि सक्यो र मुख चाहिँ धोइयो। अरे अर्को कुरा त भन्नु बिर्सेँ, आज चाहिँ चैतको लास्ट हो गाइस। मलाई चाहिँ चैतको 2082ले एकदम नयाँ नौलो कुराहरू सिकायो, स्ट्रङ बन्न सिकायो। काममा सानो के भन्छ, सानो ठुलो काम केही नै हुँदैन, गरे सबै काम गर्नुपर्छ, जस गलत काम गर्नु हुँदैन भन्ने चाहिँ सुनेको थिएँ, तर अहिले यसपालि भोग्न पनि भोग्यो। के अरे मैले
सानो काँक्रा।
मैले चाहिँ भोगेँ साथीहरू। यस 2082ले मलाई धेरै कुरा सिकायो। यहाँ मेरो सोल्टिनी हुन्छ, तपाईँको पनि भन्नु न त के के भयो 82ले, के गर्यो भन्नु त। उता बिहोस छ नि दुईजना चाहिँ आमा छोरा भनौँ न सानी।
खै म कस्तो देखेँ हेर्नै पाएको थिएन मैले त।
ल आँखा चाहिँ कालो कालो गाजर। ओके साथीहरू, ह्याप्पी न्यु इयर। अरू त के भन्नु छैन, बाँकी अर्को भिडियोमा भेटौँला।